जय नेपाल। फेरि पनि स्वागत छ तपाईहरुलाई आजको मेरो नयाँ यस भिडियोमा। कर्मचारी सञ्चय कोषले विभिन्न पदको लागि नयाँ विज्ञापन खुलाएको छ। आज म तपाईहरुलाई यो भिडियो मार्फत सम्पूर्ण जानकारी दिन गइरहेछु। तपाईहरु भिडियोलाई अन्तिमसम्म हेर्नु। यहाँ रहेको छ कर्मचारी सञ्चय कोष पुलचोक ललितपुर खुला प्रतियोगितात्मक परीक्षाद्वारा थायी पदपूर्ति गर्ने सम्बन्धी सूचना। गोरखापत्रमा प्रकाशित मिति 2082 10 महिना 9 गते यो विज्ञापन प्रकाशन गरिएको छ। कर्मचारी सञ्चय कोषमा रिक्त रहेका निम्न पदहरू लोकसेवा आयोगको सहमति अनुसार खुला प्रतियोगिताद्वारा थायी पदपूर्ति गर्नुपर्ने भएकोले योग्य नेपाली नागरिकहरूका लागि मिति 2082 10 महिना 9 गतेदेखि दरखास्त आह्वान गरिएको छ। तोकिएको योग्यता पुगेका इच्छुक आवेदकले सूचनामा तोकिए बमोजिमको प्रक्रिया पूरा गरी कोषको चौथो तह सहायक पदको संयुक्त परीक्षाको हकमा यति तथा अन्य पदको हकमा यति मार्फत अनलाइन दरखास्त दिनुपर्नेछ। झुठा विवरण उल्लेख गरी अनलाइन फारम भरेमा सोको जवाफदेही उम्मेदवार स्वयं हुनुपर्नेछ। म्यादभित्र दाखिला नभएको र रित नपुगी भरिएका दरखास्तहरू उप कुनै कारबाही हुने छैन। अनलाइन मार्फत प्राप्त आवेदनहरू स्वीकृत अस्वीकृत गर्ने सम्पूर्ण अधिकार कोषमा निहित हुनेछ। अब यहाँ रहेको छ पदपूर्ति सम्बन्धी विज्ञापनको विवरण तपाईहरु यहाँ हेर्नु। यहाँ रहेको छ त पद, सेवा समूह, खुल्ला र समावेशी र माग पद संख्या, दरखास्त दस्तुर। आठौँ तहको लागि विज्ञापन खुलाएको छ। पद रहेको छ प्रबन्धक, मधेसीमा एकजनाको लागि खुलाएको छ। त्यसै गरी यहाँ त सातौँ पद उपप्रबन्धकको लागि खुलाएको छ, खुलामा एकजनाको लागि। त सातौँ पद रहेको छ उप प्रबन्धक कानुनतर्फ खुलाएको छ, खुलामा एकजनाको लागि। तपाईहरु यहाँ हेर्नु, भिडियोलाई पज गरेर सातौँ तहको लागि खुलाएको छ। र यहाँ छैठौँ, सातौँ र आठौँ तहमा फारम भर्नको लागि यहाँ दरखास्त दस्तुर कति लाग्छ यहाँ हेर्नु। प्रत्येक विज्ञापन पदका लागि दरखास्त दस्तुर रु 1100 र थप प्रत्येक समावेशी समूहका लागि थप रु 500 बुझाउनु पर्नेछ। अब तपाईहरु यहाँ हेर्नु, छैठौँ तहको लागि पनि खुलाएको छ सहायक प्रबन्धक, खुलामा 4 जना, महिला 1, आदिवासी 1, मधेसी 1 जनाको लागि खुलाएको छ। तपाईहरु यहाँ हेर्नु। अब यहाँ तल रहेको छ यहाँ पाँचौँ तहको लागि विज्ञापन खुलाएको छ। पद प्रमुख सहायकको लागि खुलाएको छ। खुल्लामा 9 जना, महिला 2, आदिवासी 2, मधेसी 2, दलित 1, अपाङ्ग 1 जनाको लागि खुलाएको छ। र यो चौथो र पाँचौँ तहमा फारम भर्नको लागि दरखास्त दस्तुर कति लाग्छ यहाँ हेर्नु। प्रत्येक विज्ञापन पदका लागि दरखास्त दस्तुर 600 र थप प्रत्येक समावेशी समूहका लागि थप दस्तुर 300 बुझाउनु पर्नेछ। अब तपाईहरु यहाँ हेर्नु, चौथो तहको लागि खुलाएको छ सहायकको लागि, खुल्लामा 2 जना, महिलामा 1 जनाको लागि खुलाएको छ। विज्ञापन सम्बन्धी विशेष सूचना यहाँ दिएको छ, तपाईहरु यहाँ पढ्नु। र 1 नम्बरमा रहेको छ परीक्षा किसिम। चौथो तह पाँचौँ तहको पदमा लिखित कम्प्युटर सिप परीक्षण तथा अन्तर्वार्ता हुनेछ र अन्य सबै पदहरूमा लिखित तथा अन्तर्वार्ता हुनेछ। तपाईहरु यदि अब चौथो र पाँचौँ तहमा फारम भर्नुहुन्छ भने तपाईहरु के के परीक्षा हुन्छ? लिखित, कम्प्युटर सिप परीक्षण र अन्तर्वार्ता हुनेछ। र अन्य यदि तपाईहरु छैठौँ, सातौँ, आठौँ तहमा फारम भर्नुहुन्छ भने तपाईहरुको लिखित र अन्तर्वार्ता मात्र हुनेछ। 2 नम्बरमा आवश्यक न्यूनतम शैक्षिक योग्यता। अब यसमा फारम भर्नको लागि कुन पदमा फारम भर्नको लागि कति शैक्षिक योग्यता चाहिन्छ तपाईहरु यहाँ हेर्नु। सातौँ तहको लागि यहाँ रहेको छ। त्यसै गरी यहाँ छैठौँ, पाँचौँ, जस्तै अब पाँचौँ तहमा फारम भर्नको लागि यहाँ रहेको छ त पाँचौँ पद रहेको छ प्रमुख सहायक। यसमा फारम भर्नको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन संकायमा स्नातक वा मानविकी संकाय अन्तर्गत अर्थशास्त्र विषयमा स्नातक वा सोसर उपाधि प्राप्त गरेको। अब यहाँ चौथो तहमा फारम भर्नको लागि यहाँ पद रहेको छ सहायक, मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रमाणपत्र त वा कक्षा 12 एसएलसी वा सोसर उत्तीर्ण गरेको, साथै लोकसेवा आयोगबाट मिति 2082 7 महिना 15 गतेमा लिएको सङ्गठित संस्थाहरूको अप्राविधिक तर्फका सहायक स्तर द्वितीय श्रेणी वा चौथो तह वा सोसरको पदको पूर्व योग्यता परीक्षामा उत्तीर्ण भई प्रमाणपत्र प्राप्त गरेका उम्मेदवारहरू प्रमाणपत्र जारी भएको मितिले एक वर्षभित्र सो पदमा दरखास्त पेश गर्न सम्भाव्य उम्मेदवार हुने भएकोले मान्य अवधिभित्रको प्रमाणपत्र अनिवार्य रूपमा पेश गर्नुपर्नेछ। अब यहाँ 3 नम्बरमा पाठ्यक्रम यहाँ रहेको छ, तपाईँहरू यहाँ हेर्नु। पाठ्यक्रम सम्पूर्ण पदहरूको पाठ्यक्रम कोषको वेबसाइटमा उपलब्ध छ। तपाईँहरू यहाँ हेर्नु। परीक्षणकाल कर्मचारी सञ्चय कोष कर्मचारी सेवा शर्त नियमावली 2078 को नियम 32 को व्यवस्था अनुरूप हुनेछ। तलब स्केल र अन्य सुविधा कोषको प्रचलित नियम अनुसार हुनेछ। दरखास्त दिने अन्तिम मिति यहाँ यो सूचना प्रकाशित भएको मितिले 21 दिन 2082 माघ 29 गतेसम्म र दोबर दस्तुर तिरी थप 7 दिन 2082 फागुन 7 गतेसम्म दरखास्त फारम भर्न सक्नुहुन्छ। यहाँ दरखास्त फारम र दरखास्त दस्तुर बुझाउने प्रक्रिया रहेको छ। तपाईहरु एकदमै राम्रोसँग यहाँ पढ्नु के के लेखिएको छ। यो कर्मचारी सञ्चय कोषले विभिन्न पदको लागि नयाँ विज्ञापन खुलाएको छ। यदि तपाईहरुको योग्यता पुगेको छ भने तपाईहरु फारम भर्नु। ल त आजको लागि यति नै। तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु। आजको लागि यति नै। हस्त नमस्कार।